दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो दैनिक संवाद श्रृङ्खलाको नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज हामी साहित्यभन्दा इतर विषयमा संवाद गर्दैछौँ। आज विश्वभर रहेका इसाई धर्मावलम्बीहरूले धर्मावलम्बीको विशेष र महत्त्वपूर्ण चाड रहेको छ क्रिसमस दिवस। क्रिसमस दिवस डिसेम्बर 25 तारिकलाई क्रिसमस दिवसको रूपमा मनाउने गरिन्छ। यस दिनलाई येशू ख्रीष्ट इसाई धर्मका प्रवर्तक येशू ख्रीष्टको जन्मदिनको रूपमा, जन्मोत्सवको रूपमा मनाउने गरिएको छ। डिसेम्बर 25 336 इस्वी सम्वतबाट यो दिवसलाई मनाउन थालिएको हो। आज विशेष गरेर विश्वभर रहेका क्रिस्चियन समुदायका व्यक्तिहरूले एक आपसमा शुभकामना आदान प्रदान गर्दै यो दिवस मनाउने गर्छन् र नेपालमा पनि यो समुदायमा आज यस दिनलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। आज हामीसँग यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराज। स्वागत छ यहाँलाई र शुभकामना पनि तपाईँलाई।
धन्यवाद। यहाँलाई पनि शुभकामना र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको यो शुभ जन्मदिनको अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको म हार्दिक शुभकामना दिन चाहन्छु। सर्वप्रथम
आजको यस दिन चाहिँ खासै के के कस्ता कार्यक्रमहरू हुन्छन् र के गरेर तपाईँहरूले खास मनाउने गर्नुहुन्छ?
यो पहिला कुरो त के छ भन्नुहुन्छ भने यो क्रिसमस भन्न साथै येशू ख्रीष्ट जन्मनु भएको दिनलाई संसारभरमा, नेपालमा मात्रै नभएर यो चाहिँ संसारभरमा नै यो मनाइने उत्सव हो र संसारभरका सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो। यो हामीले जहाँ तै खोज्दा पनि हामीले पाउँछौँ र यो उत्सवलाई चाहिँ महत्त्वपूर्ण रूपसित चाहिँ यो सबैले एउटा चाहिँ नेपालमा पनि यो 2063 सालभन्दा पहिला चाहिँ एउटा चर्चभित्र मात्रै मनाइन्थ्यो। 2063 सालको एउटा परिवर्तन पछाडि अहिलेको संविधान सभा हल BICC हामीले चाहिँ त्यतिखेरको तात्कालीन सरकारका प्रतिनिधि अनि पार्टीका राजनीतिक दलका प्रतिनिधिहरू बोलाएर यो पर्व चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ आवश्यक छ भन्ने हामीले जुन कार्यक्रम आयोजना गऱ्यौँ त्यो कार्यक्रममा एउटा चाहिँ सबैको प्रतिबद्धता रह्यो र त्यसको चाहिँ तेस्रो दिन 63 सालदेखि नै यो चाहिँ एउटा राष्ट्रिय पर्व भयो र 73 सालसम्म रह्यो। बिचमा फेरि कट्यो एक वर्ष, अनि फेरि हामीले त्यसलाई चाहिँ जोरदार चाहिँ सरकारसँग आग्रह गऱ्यौँ। अनि त्यसपछि फेरि तपाईँको चाहिँ सरकारले चाहिँ एक वर्षको लागि मात्रै दिएको थियो। फेरि पछि तपाईँको चाहिँ त्यो कटौती भयो। त्यो कटौती भइसकेपछि फेरि अहिले यो हिजो मात्रै हामीले चाहिँ यो वर्ष 2078 को क्रिसमसको अवसरमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर भेट्यौँ, गृहमन्त्रीज्यूसँग गएर भेट्यौँ र उहाँहरूसँग हामीले धेरै लामो छलफल र कुराकानीपछि यो क्रिस्चियन समुदायले पाउँदै आएको बिदालाई कटाउनु हुन्न है भन्ने खालको उहाँहरूको पनि निष्कर्ष भएर हिजो मात्रै चाहिँ सार्वजनिक एउटा चाहिँ बिदाको रूपमा विज्ञप्ति गृह मन्त्रालयले दिएको छ। यो क्रिसमस चाहिँ क्रिस्चियन समुदायको मात्रै भन्नुभन्दा पनि यो नेपालीहरूको एउटा चाहिँ पर्वको रूपमा, उत्सवको रूपमा हामीले यसलाई लिनुपर्दछ। किन भन्दा राज्यले एउटा राष्ट्रिय पर्वको रूपमा स्वीकार गरिसकेका हुनाले यो सबैले यसलाई मनाउनु पर्दछ। अब यो मनाउने तरिकातिर म अलिकति जान चाहन्छु। हामीले जस्तो अरू देशको अभ्यासहरू हेऱ्यौँ भने पनि महिनौ दिन अगाडिदेखि चाहिँ यसलाई मनाउन सुरु गरिन्छ। यो डिसेम्बर 25 मात्रै होइन, यो क्रिसमस चाहिँ यसको महिनौ दिन अगाडिदेखि चाहिँ विविध खालका कार्यक्रमहरू गरेर मनाइन्छ। जस्तो नेपालमै पनि भन्नुहुन्छ भने हामीले एक महिना अगाडिदेखि नै यो क्रिसमस मनाउन सुरु गऱ्यौँ। विभिन्न चाहिँ र्यालीहरू गर्ने, शुभकामना आदान प्रदान गर्ने, उपहारहरू दिने लिने, क्यारल गाउने, जस्तो हाम्रो क्रिस्चियनको चाहिँ क्यारल गाउने, घर घरमा गएर प्रार्थना गर्ने। र यसको मुख्य गरिकन के हो भन्दा कि येशू ख्रीष्ट चाहिँ किन जन्मनु भयो र यसको सन्देश के हो भन्ने विषयमा हामीले सबैभन्दा धेरै मानिसहरूलाई चाहिँ बताउने गरेर एउटा देशव्यापी रूपमा नै आयोजना गर्दै आयौँ र तपाईँको मोटरसाइकल र्याली देशव्यापी रूपमा भयो। हामीले पनि काठमाडौँमा पनि गऱ्यौँ।
र आज चाहिँ 15,000 भन्दा बढी स्थानहरूमा प्रत्येक चर्चमा, प्रत्येक चर्च लगायतका चाहिँ एउटा चाहिँ सार्वजनिक स्थलहरू जस्तो पार्टी प्यालेस भए विभिन्न ठाउँमा मनाइन्छ भने राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ त्यसको एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा चाहिँ त्यसको आयोजना गरिएको छ। त्यो भव्य रूपले विशिष्ट व्यक्तिहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू र त्यहाँ राष्ट्र प्रमुखहरू आएर शुभकामना दिने आजको विशेष कार्यक्रम चाहिँ त्यो छ।
यसुको सन्देश के हो?
पहिला कुरो के हो भन्दा यो बुझ्न पर्ने क्रिसमसको मुख्य उद्देश्य नै के हो भन्दा येशू ख्रीष्ट किन जन्मनुभयो भन्ने नै महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्ट चाहिँ पवित्र बाइबल धर्मशास्त्र अनुसार चाहिँ सारा मानिस जातिको मुक्तिको लागि जन्मनुभयो। पहिलो कुरो त्यहाँ बाइबलमै प्रष्ट रूपले लेखिया छ कि सारा मानिस जातिको भनेपछि त्यहाँ हामी सबै मानिस जातिको लागि चाहिँ पहिलो मुक्तिको लागि जन्मनुभयो, दोस्रो प्रेमको लागि जन्मनुभयो, तेस्रो शान्तिको लागि जन्मनुभयो। यसलाई चाहिँ यो संसारभरमा किन लोकप्रिय छ र किन संसारभरकै बढी मान्छेले मनाउँछन् भन्दा यसको महत्त्वपूर्ण कारण के छ भन्दा पहिलो चाहिँ एउटा मुक्ति दिवसको रूपमा मनाइन्छ यसलाई। यो मुक्ति दिवसको रूपमा सारा मान्छेले मनाइरहेका हुन्छन् भने दोस्रो चाहिँ एउटा प्रेम दिवसको रूपमा हामी जस्तो उपहार साट्ने कामहरू गर्छौँ, प्रेम भोजहरू गर्छौँ, थुप्रै खालका कुराहरू गर्छौँ, एकअर्कामा चाहिँ अब क्षमा लिने दिने गर्छौँ। कुनै मान्छेसँग रिस छ भने ल है यो जन्म उत्सवको चाहिँ अवसरमा तिमीलाई मैले क्षमा दिएँ, तिमीसँग मेरो कुनै रिस छैन भन्छौँ। यो एउटा प्रेम दिवसको रूपमा यो चाहिँ विकसित छ। अर्को चाहिँ एउटा शान्ति दिवसको रूपमा यीशु ख्रीष्ट चाहिँ शान्तिको लागि जन्मनुभयो, शान्तिदाता हुनुहुन्छ र शान्ति दिवसको रूपमा यो मनाइन्छ। यसको मुख्य चाहिँ तिनवटा महत्त्वपूर्ण पाठ छ, त्यसका विविध खालका चाहिँ त्यो तिनवटाको व्याख्या गरेर चाहिँ संसारभरकै मानिसहरूले प्रेम दिवस, शान्ति दिवस, एउटा चाहिँ मुक्ति दिवस, स्वतन्त्रता दिवसको रूपमा चाहिँ यसलाई मनाइन्छ। त्यो मनाउने क्रममा विभिन्न खालका तपाईँको चाहिँ आआफ्नो मौलिकता अनुसारको चाहिँ विभिन्न देश अनुसारको फरक फरक खालको उत्सवको रूपमा चाहिँ विविध तरिकाहरूबाट यसको चाहिँ एउटा कुरो चाहिँ के छ भन्दा यसै गरी मनाउनु पर्छ भन्ने यसको मापदण्ड छैन। यसका चाहिँ तपाईँ के हो भन्दाखेरि खुसी मनाउने कुरा चाहिँ जुनसुकै तरिकाहरूबाट मनाउन सकिन्छ, खुसी हुन सकिन्छ। त्यसले गर्दाखेरि देशभर नै आज देशभर नै ख्रिस्मय भएको छ र यो तपाईँले हेर्नुभयो भने चोक चोकमा सुपर मार्केटहरूमा क्रिसमस ट्री राख्नेदेखि सान्ता क्लज सजाउनेदेखि सारा मानिसहरू चाहिँ क्रिसमसको लागि हिजो बेलुका म आफै पनि क्रिसमस इभको सन्दर्भमा मैले धेरै ठाउँ सर घुमेर मैले हेरेँ कस्तो खालको अवस्था रहेछ त भनेर म आफू केही साथीहरूसँग हामी चाहिँ हेऱ्यौँ। तर त्यहाँ सबैतिर चारैतिर चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ एउटा चाहिँ क्रिसमसको एउटा चाहिँ उत्सवको रूपमा त्यसलाई चाहिँ तपाईँको चाहिँ मनाइराखिएको, क्रिसमस ट्री राखिएको। तपाईँ जुनै पनि सुपर मार्केटतिर कुनै पनि उतिर कतै पनि जानुभयो भने पनि क्रिसमस ट्री राखिएको छ, क्रिसमस मनाइराखिएको छ। यसले गर्दाखेरि नेपाल देश चाहिँ पहिलो कुरो
यो चाहिँ यो सान्ता क्लज र क्रिसमस ट्रीको के हो बिम्ब, यो किन राखिन्छ यो?
यसको बिम्ब चाहिँ के हो भन्नुहुन्छ भन्दा एउटा उत्सव मनाउने, खुसी मनाउने चाहिँ मान्छेको एउटा तरिका, अघि नै मैले भने त्यो एउटा मौलिकता अनुसारको तरिका। जस्तो क्रिसमस ट्रीको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि एउटा पादरीले चाहिँ क्रिसमस मनाउने बेलामा उहाँले एउटा धुपीको रुखलाई चाहिँ सजाएर मनाउनु भयो, तर त्यो बाइबलीय तरिका चाहिँ होइन, तर उहाँलाई त्यही लाग्यो होइन, लाग्यो र एउटा चाहिँ धुपीको रुखलाई सजाउनु भयो, सबै बत्ती सत्ती बाल्नुभयो, अनि त्यो सबैले चाहिँ हेरे, त्यो मन पर्यो, अनि अरूले के गर्न थाले भन्दाखेरि अनुसरण गर्न थाले।
अनुसरण गरे। तर यो बाइबलमा त क्रिसमस डे अथवा यो दिन कुनै सन्दर्भ छैन नि, यसले मनाउने यो सम्बन्धी नै कुनै व्याख्या छैन नि,
यो कुनै रिलेसन छैन, होइन होइन, त्यस्तो होइन। यो कुरा के छ भने क्रिसमस ट्रीको र जस्तो पहिला कुरा सकिहाल्यौँ सान्ता क्लजको, त्यो दुइटै चिज चाहिँ कसैले उत्सव मनाउँदाखेरि एउटा तरिका अपनाउनु भयो, त्यो एउटा अरूको भन्दा फरक तरिका थियो र सबैले अनुसरण गरे। त्यसले बाइबल धर्मशास्त्रसँग कुनै पनि सरोकार राख्दैन, क्रिसमस ट्रीले पनि राख्दैन, सान्ता क्लजले पनि राख्दैन।
सम्बन्ध राख्दैन।
अब तपाईँले सोधेको महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भन्दा आज धेरै मानिसहरूलाई प्रश्न छ, कतिपय मानिसहरूले चाहिँ बाइबलमा चाहिँ जस्तो यीशु जन्मेको डेट छैन अथवा बाइबलमा चाहिँ क्रिसमस मनाउनु पर्छ भनेर लेखेको छैन भन्ने कुरा जसरी चाहिँ त्यो बाहिर जनमानसमा एउटा भ्रम सिर्जना गरिएको छ, यो बिल्कुल गलत कुरा हो। कुरा के हो भन्दा जन्मदिन अथवा जन्म उत्सव मनाउने चाहिँ जन्मिनेले होइन, उसका अरूले मनाउने हो। जस्तो मोहना शर्माजीको चाहिँ जन्म उत्सव त तपाईँ आफैले त ल मेरो जन्म उत्सव मनाउँछु त भन्नुहुन्न, तपाईँको परिवारले, बा आमाले, छोराछोरीले अथवा दाइ भाइले मेरो मोहना शर्माजीको उत्सव मनाइदिउँ है भन्छन् नि, होइन? त्यसले गर्दाखेरि उहाँहरूको खुसीको लागि तपाईँ के गरिदिनुहुन्छ भन्दाखेरि उहाँहरूले मनाएको खुसीलाई तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा स्वीकार दिनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ जन्मनुभयो, यो उत्सव चाहिँ उहाँको लागि नभएर सारा मानिस जातिको खुसीको लागि, यो त हामीले मनाउने उत्सव हो। त्यो भएको हुनाले यो बाइबलमा तपाईँको चाहिँ हुनुपर्छ भन्ने पनि छैन, हुने पनि छैन।
छैन। यसमा त्यो बाइबल भनेको केवल चाहिँ येशू ख्रीष्टको सन्देश मात्रै त हो, सन्देश मात्रै हो।
सन्देश मात्रै भयो, सन्देश मात्रै हो।
त्यसमा चाहिँ कुनै यो दिवसको बारेमा कुनै सन्दर्भ जोडिएको छैन।
होइन, त्यो त दिवस त के हो त भन्दाखेरि उहाँ जन्मिनु भयो र उहाँका सन्तानहरूले चाहिँ अब चाहिँ हाम्रो चाहिँ जस्तो चाहिँ मुक्तिदाताको दिवस मनाउँ भनेर चाहिँ अब खुसी मनाउन थाले, होइन? यो त उहाँसँग रिलेटेड भएन नि त। त्यसले गर्दाखेरि ए र त्यो फरक चिज हो, त्यसरी हामीले चाहिँ जोड्नु हुँदैन। त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा यो एउटा चाहिँ मुक्ति दिवसलाई चाहिँ धर्मशास्त्रसँग रिलेटेड भन्दा नि यीशुको मुक्ति दिवस, मानिसको मुक्ति दिवसको रूपमा, प्रेम दिवसको रूपमा, स्वतन्त्रता दिवसको रूपमा यो चाहिँ विविध खालका तरिकाहरूबाट यसको मापदण्ड चाहिँ यसरी मनाउनुपर्छ, यसरी मनाउनुपर्छ भन्ने कुनै पनि छैन।
तर पछिल्लो समय चाहिँ यो अलिक भड्किलो जस्तो देखिन्छ, त्यो लाग्दैन तपाईँलाई?
होइन, त्यो भड्किलो देखिन्छ भन्दा पनि भड्किलो जस्तो केही अतिवादीहरूले, धार्मिक अतिवादीहरूले बनाएका हुन्, त्यस्तो वास्तविकता होइन।
होइन, त्यो देखिने कुरा हो, त्यस्तो धार्मिक अतिवाद यहाँ त्यसलाई त्यो अतिवादतिर नजोडौँ होइन। जस्तै त्यो चाहिँ क्रमिक रूपमा हामीले पनि अब त्यो महसुस गरेको जस्तो देखिन्छ। त्यो
जस्तै तपाईँले के चाहिँ महसुस गर्नुभएको छ बुझाउनु त।
होइन, जस्तै पछिल्लो समय तपाईँले भने जस्तै यो अलि बढी देखावटी जस्तो, अलि बढी चाहिँ त्यो जस्तो देखिन्छ नि त।
होइन, त्यस्तो होइन। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि संविधानले जस्तो तिनवटा कुरा अधिकार दिएको छ नागरिकलाई। पहिलो यो संविधानको मौलिक हकको धारा 4:26 ले के भन्छ भन्दा पहिलो चाहिँ नागरिकले आफ्नो धर्मको अवलम्बन गर्न पाउने, अवलम्बन भनेको के अपनाउन पाउने, रोज्न पाउने, खोज्न पाउने कुरा भयो।
अपनाउनु।
दोस्रो त्यसको चाहिँ अभ्यास गर्न पाउने, अभ्यास भनेको के हो भन्दा आफ्नो धार्मिक रीतिरिवाज अनुसारको चाहिँ क्रियाकलापहरू गर्न पाउने भयो। तेस्रो त्यसको संरक्षण गर्न पाउने भयो। यो संरक्षण गर्ने, त्यसको चाहिँ अवलम्बन गर्ने, त्यसका चाहिँ अभ्यास गर्ने संविधान प्रदत्त कानुन अनुसार चाहिँ नेपाली क्रिस्चियन समुदायले हामीले त्यसका चाहिँ रोज्ने कुरा भयो, त्यसका चाहिँ अभ्यास गर्ने कुरा भयो। कुनै पनि संविधानको भावना विपरीत र बाइबल धर्मशास्त्रले पनि के भन्छ भन्दाखेरि तपाईँको प्रश्न मलाई लाग्छ जबरजस्ती गरे कि क्रिस्चियनहरूले भन्नेतिर।
त्यसमा म आउँछु। त्यसो त एउटा के भने हाम्रो संस्कार, हाम्रो सामाजिक सभ्यतामा यो धार्मिक सहिष्णुता यति धेरै छ कि जस्तो आज चाहिँ जुन तपाईँले भन्दै हुनुहुन्छ नि सबै ठाउँमा चाहिँ त्यो उत्साह रौनक देखिन्छ, त्यसमा चाहिँ गैर क्रिस्चियनहरू पनि छन्, अन्य समुदायका मान्छेहरू, अन्य धर्म अवलम्बन गर्ने मान्छेहरू पनि छन्। त्यो सबैले चाहिँ एक हिसाबले त्यो उत्साहलाई त्यो साटासाट गरेको देखिन्छ। त्यो एउटा धार्मिक सहिष्णुता भएको समाज हो हाम्रो। तपाईँले अगाडि भन्नुभयो जस्तै जबरजस्तीको कुरामा चाहिँ हाम्रो संविधानले कुनै पनि धर्म अवलम्बन गर्न त्यो व्यक्तिलाई स्वतन्त्र छोडेको छ, उसलाई आफूलाई लागेको धर्मलाई आत्मसात गर्न, त्यसलाई चाहिँ पछ्याउन अथवा त्यो अनुसार चाहिँ आफूलाई अगाडि बढाउन त्यसले स्वतन्त्र छाडेको छ। तर कतिपय अवस्थामा जस्तो यस समुदायबाट चाहिँ जबरजस्ती धर्मान्तरण गरिएका केसहरू पनि देखिएका छन्। यसलाई तपाईँले कसरी लिनुहुन्छ? जस्तै केही समय अगाडि मात्रै चाहिँ त्यो जबरजस्ती धर्मान्तरण गरिएको आरोपमा चाहिँ केही विदेशी नागरिकलाई सरकारले त्यो रिपोर्ट गर्नुपर्ने अवस्था भएको थियो, भनेको देश निकाला गर्ने अवस्था पनि भएको थियो। यस्तो किन हुन्छ, किन जरुरी छ र?
यो पहिला कुरो चाहिँ के हो भन्दाखेरि नेपालको क्रिस्चियन इतिहास हेर्दाखेरि 400 वर्षभन्दा पुरानो छ। क्रिस्चियन समुदायलाई अहिले मात्रै होइन, विगतको इतिहासमा हेऱ्यौँ भने पनि थुप्रै खालका जस्तो चाहिँ बाइबल बोकेर हिँड्न नहुने, प्रार्थना गरेको सुन्न नहुने, म क्रिस्चियन हुँ भन्न नहुने, राज्यले एक खालको चाहिँ एउटा क्रिस्चियन समुदायमाथि अन्याय गर्दै आएको इतिहास नै छ। कैयौँ त देश निकाला भएका छन्। यो अवस्थामा अहिले जुन एउटा संविधानसँगै एउटा विधेयक बन्यो, त्यो विधेयकमा के व्यवस्था गरियो भन्दाखेरि पहिलो कुरो त विधेयकको आशय नै गलत भयो। त्यसलाई चाहिँ धर्मलाई एउटा चाहिँ फौजदारीमा लगियो, अपराधमा लगियो, फौजदारी विधेयकमा लगेर हालियो, त्यो नै हामीले चाहिँ यो गलत भयो है जस्तो भनियो। दोस्रो चाहिँ तपाईँको यो फौजदारी विधेयकलाई कसरी व्याख्या गरियो भन्दाखेरि चाहिँ धर्म परिवर्तन गराउने सन्दर्भलाई लिएर तपाईँको चाहिँ अन्य व्याख्याहरू गरियो। त्यसले गर्दाखेरि यो के हुने भयो भन्दाखेरि हामीलाई अनावश्यक जस्तो विदेशीहरू अब यहाँ नेपालमा आउने भने त क्रिस्चियन मात्रै होइन नि, तपाईँले हेर्नुभयो भने मुस्लिमका आउँछन्, बुद्धिस्टका आउँछन्, सबैका आउँछन्।
सबै आउँछन्, सबै आउँछन्
तर कुरा के हो भन्दा कानुन चाहिँ सबैलाई बनाइयो, लागू चाहिँ क्रिस्चियनलाई मात्रै गरियो। त्यसले गर्दाखेरि यो कतिवटा कुराहरू यो धार्मिक हकको लागि राज्य पनि स्पष्ट छैन, यसरी चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने भनेको
हैन। राज्य त किन स्पष्ट छैन र? जस्तै संविधानले स्पष्ट रूपमा व्याख्या गरेको छ हैन, त्यसले कोही कसैलाई कुनै प्रकारको हस्तक्षेप नगर्ने, कोही व्यक्तिलाई स्वतन्त्र रूपमा उसलाई आफ्नो निर्णय गर्ने अधिकार उसलाई दिएको छ भने कसरी विभेद गर्छ र सरकारले?
होइन। त्यहाँनिर कुरा के छ भन्नुहुन्छ भन्दाखेरि
त्यहाँ सरकारले त्यो अवस्था आएको त जस्तै जब त्यस्ता धेरै केसहरू हामीले देखिरहेका पनि त छौँ नि, त्यसमा त तपाईँहरूले चाहिँ त्यसलाई त्यो गलत भएका कुरालाई त नियमन गर्ने अथवा यो होइन यस्तो होइन हाम्रो मिसन भन्ने त हुनु पर्यो नि त।
यो होइन, हामीले के भनेका छौँ भन्दाखेरि यो संविधान कानुन अनुसारको नेपाली क्रिस्चियन समुदायले सबैलाई बराबर त्यो कानुन लागू हुनुपर्छ। यहाँनिर के छ भन्दाखेरि जति पनि क्रिस्चियन माथिको ती आरोपहरू केही विदेशीहरूलाई बाहिर पठाउने कामहरू गरियो, ऊ क्रिस्चियन भयो भन्दैमा उसलाई तपाईँको चाहिँ मानौँ उदाहरणको लागि म क्रिस्चियन भएँ, म कुनै देशमा गएँ, म त एउटा अरू कामले गए पनि त्यहाँ त जानु, मेरो धार्मिक स्थलमा त चर्चमा त जान्छु नि त। त्यसले गर्दाखेरि त्यस्ता खालका एउटा कृत्रिम खालका बनावटी खालका चाहिँ एउटा चाहिँ आरोपहरू लगाएर जुन खालको गतिविधि भइरहेको छ त्यसो गर्नु हुँदैन। हाम्रो भनाइ के हो भन्दाखेरि जहाँसुकै जो जान्छ, तपाईँले हेर्नुभयो भनेदेखि अमेरिकामा पनि धेरै ठुला मन्दिरहरू मैले देखेँ होइन, अमेरिकामा पनि तपाईँको चाहिँ धेरै तपाईँको हिन्दू धार्मिक दाजुभाइहरू देखेँ होइन। त्यहाँ जसले जे गरोस् कसैलाई मतलब छैन, किन भन्दा एकले अर्कालाई सम्मान गर्छ। म तपाईँको प्रश्नमा अलिकति क्लियर गर्न चाहन्छु के हो भन्दाखेरि हामी 10वटा धर्मावलम्बीहरूको सबैको रीतिरिवाज तरिकाहरू फरक छ, तर त्यो एकले अर्कालाई सम्मान गर्ने खालको वातावरण हामीले सिर्जना गरेर त्यसरी हामी सबै मिलेर यसलाई साझा फुलबारी बनाउनु पर्दछ। अनि यहाँनिर कस्तो छ भन्दाखेरि क्रिस्चियनले चाहिँ म क्रिस्चियन हुँ भन्दै 50% रिस उठिसक्छ मान्छेलाई, अरू क्रियाकलापको त कुरै छोडिदिनुहोस्। त्यसले गर्दाखेरि यस्तो खालको एउटा प्रतिशोधात्मक भावना राज्यले पनि कसैलाई गर्नु हुँदैन र अन्य धार्मिक समुदायले पनि हामी के गर्नुपर्छ भन्दा एउटाले जस्तो म क्रिस्चियन भएँ, म यीशु ख्रिस्टलाई म माया गर्छु, विश्वास गर्छु, तर अन्य धार्मिक समुदायलाई म सम्मान गर्छु, आदर गर्छु। हामी सबैले चाहिँ एकले अर्कालाई आफूले स्वीकार गरेको धार्मिक आस्थालाई हामीले माया गर्ने, विश्वास गर्ने, अरूलाई हामी सम्मान गर्ने, आदर गर्ने, यो खालको वातावरण हामीले सिर्जना गरेर सबैको सम्मान हुने खालको एउटा धर्मनिरपेक्षताको मोडल हामीले तयार गऱ्यौँ भनेदेखि अनि यी खालका सबै क्रिस्चियनमाथि मात्रै होइन, यो सबै खालका आरोपहरूबाट देश एउटा चाहिँ स्वतन्त्र हुन्छ, मुक्त हुन्छ अनि एउटा चाहिँ शान्ति समाजको निर्माण हुन्छ।
उसो भए किन चाहिँ बाइबल बोकेर दैला दैलामा पुग्नु पर्यो त?
होइन, पहिला कुरो त के छ भन्दाखेरि बाइबल,
त्यो देखिन्छ, त्यो दृश्य त धेरै देखिन्छ, बाक्लो दोरी देखिन्छ
पहिला कुरो के छ भन्दा तपाईँले भनेको प्रश्न कहाँसम्म जायज छ भने नेपालको एउटा इतिहासलाई हामीले हेऱ्यो भने यो धर्म सम्बन्धी चाहिँ राज्यले एउटै धर्मलाई मात्रै त्यसको चाहिँ संरक्षण गर्ने, पक्ष पोषण गर्ने काम गरेको लामो इतिहास त छ नि त। त्यो पछि म भन्छु तपाईँलाई, त्यो पछि तपाईँको चाहिँ देश धर्मनिरपेक्ष भयो। निरपेक्ष भइसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि धर्मनिरपेक्ष भने राज्य चाहिँ स्वतन्त्र रहने, नागरिकले चाहिँ धर्म मान्ने छान्ने। म तपाईँको प्रश्नमा आउँदैछु होइन,
एकदम एकदमै संशयमा, किनभने हामीले त्यसको धेरै पृष्ठभूमिमा धेरै त्यसलाई विवादित गराउन खोजे होइन। जस्तै अहिले पनि हामीले के देख्छौँ भने बाइबल अथवा येशूका सन्देश लेखिएका पुस्तकहरू लिएर झोलामा बोकेर दैला दैलामा पुग्नुपर्ने अवस्था त छैन नि त। अहिले त एक हिसाबले मानिसहरूमा चेतना विस्तार भएको छ होइन, उसलाई धर्म रोज्ने अधिकार छ, यसका राम्रा पक्ष नराम्रा पक्ष सबै पर्गेल्ने सक्ने क्षमता विस्तार भएको छ होइन।
मैले त्यही कुरा
त्यो दैलैमा जानुपर्ने अवस्था त छैन नि त, त्यो त गलत हो नि त।
म त्यही कुरा म पोइन्टमा आइपुग्दै थिएँ।
र राज्यले के गर्यो भन्नुहुन्छ भन्दाखेरि दुईटा अधिकार दियो यो संविधानले, एउटा निजी गुठी, एउटा सार्वजनिक गुठी। तर निजी गुठीको पनि घडेरी मात्रै छुट्यायो, कस्तो डिजाइनको घर बनाउने भनेन। सार्वजनिक गुठीको पनि घडेरी मात्रै छुट्यायो, कस्तो डिजाइनको घर बनाउने भनेन। अब अहिले राजनीतिक दल र नेपाल सरकारका केही मन्त्री लगायतका सबै के गर्नुहुन्छ भन्दाखेरि जहाँ गयो त्यहीँनिर भइदिने अनि सबैलाई ठिक छ भनिदिने, होलाई हो होइनलाई होइन भन्नु पर्यो होइन। मैले भन्न खोजेको कुरो के हो भन्दा त्यसलाई धार्मिक तपाईँको चाहिँ एउटा मापदण्ड बनाएर स्वतन्त्र गुठी चाहिँ तपाईँको चाहिँ सबै धर्मावलम्बीको अभ्यास गर्ने तरिकाहरू बनाउने, यतिसम्म गर्न मिल्ने नमिल्ने भनेर राज्यले एउटा मापदण्ड बनाउनु पर्यो क्या। त्यो नबनेको अवस्थामा त क्रिस्चियनको मात्रै होइन, यहाँ सबैले आफ्नो आफ्नो तरिकाले त गरेको छन्, सबैले नै प्रचार गरेका छन् नि त।
अहिले प्रचार गर्छन्, प्रचार त्यसमा समस्या भएन, हामी यो विषयमा धेरै नगरौँ। जबरजस्ती मात्रै गर्न भएन भन्ने हो होइन, जबरजस्ती मात्रै गर्न भएन भन्ने
दुईवटा कुरा म यही कुरा म तपाईँलाई क्लियर किन गर्छु भन्दाखेरि कुनै पनि मान्छेले आफूले यो क्रिस्चियनको मात्रै कुरा होइन, होइन, कुनै पनि धर्मावलम्बीहरूले 10वटा धर्मावलम्बीमा क्रिस्चियनको कुरा गर्नुहुन्छ भने पनि म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको हैसियतले म सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न के बनाउन चाहन्छु भन्दा कोही कसैले जबरजस्ती गर्छ क्रिस्चियन बन भन्छ भनेदेखि त्यो बाइबल विरोधी हो, त्यो ख्रिस्ट विरोधी हो, त्यो संविधान विरोधी हो, त्यो अन्तर्राष्ट्रिय मानवाधिकार विरोधी हो, त्यो कानुनको दण्डनीय हुनुपर्छ।
कुनै पनि समुदाय कुनै
त्यसो कहीँ कतै गरेको तपाईँहरूले थाहा पाउनुभयो भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा तपाईँले खबर गर्नुहोस्। त्यसका निवेदक राष्ट्रिय क्रिस्चियन महासङ्घ बन्छ, त्यसको अगुवाई सिबी गहतराजले बन्छ। जबरजस्त कहीँ कसैले गर्न पाइँदैन। तर
पाइयो भने, त्यस्तो पाइयो भने के हुन्छ उनीहरूलाई चाहिँ?
त्यस्तो पाइयो भने कानुनअनुसार कारवाही हुन्छ। म निवेदक बन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घले त तपाईँको त कारवाहीको माग गर्छ, ऊ कानुनको दण्डनीय भागीदार हुन्छ।
त्यसैले नै होला अस्ति अब त्यो उनीहरूलाई चाहिँ देश निकाला गर्ने अवस्था सिर्जना भएको। तपाईँहरूले चाहिँ जस्तै केही असन्तुष्टि छन् भनेर भन्नुभएको थियो नि, जस्तै यो समाधिस्थल को पनि समस्या छ भनेर भन्नुभएको थियो, त्यो कस्तो समस्या हो खासमा?
यो दुईवटा कुरा तपाईँलाई क्लियर के गराउँ भन्दा नेपाली क्रिस्चियन समुदायको एउटा राष्ट्रिय सरकारको विषयमा यो हामीले धेरै एउटा चाहिँ सर्वेक्षण गरेर केही कुराहरू सरकारसँग हामीले भन्यौँ। जस्तो हाम्रो देशभित्र भएका सम्पूर्ण चर्चहरूलाई स्वतन्त्र गुठीको मान्यता दिनु पर्यो र हाम्रो महान पर्व क्रिसमस र इस्टरलाई दुई दुई दिनको सार्वजनिक बिदा दिनु पर्यो र मृत्यु संस्कार जस्तो संवेदनशील कुरोलाई राज्यले चाहिँ देशभर व्यवस्था गर्नु पर्यो र राज्यबाट विनियोजन हुने सबै रकम बजेटहरू अथवा चाहिँ सबै जे जति हुन्छन् सबै धर्मावलम्बीलाई समान ढङ्गसित हुनु पर्यो भनेर हामीले जुन कुराहरू सरकारसँग राख्यौँ। 40 दिनसम्म हामीले अनसन पनि बस्यौँ रत्नपार्कमा। त्यो बेलामा सरकारसँग हाम्रो 3 बुँदा र 6 बुँदा दुईवटा सहमति भएको छ। त्यो कार्यान्वयन गराएर हाम्रो असन्तुष्टि भन्नुभन्दा पनि यो आधारभूत न्यूनतम हाम्रो आवश्यकता के हो भन्दा एउटा बाबा मान्छे मरेसी के अरे गाड्ने मृत्यु संस्कार हुने व्यवस्था त गर्नु पर्यो नि। संसारभरमा दुईवटा कुराको चाहिँ कुनै पनि शासकले जिम्मा लिन सक्दैन, एउटा जन्म एउटा मृत्यु। यो दुईवटा कुराको व्यवस्था त राज्यले गर्नु पर्यो नि त। यो राज्यले तपाईँले हेर्नुभयो भने एउटा नगरपालिकाको प्रमुखलाई एउटा चाहिँ सिडिओलाई के अधिकार हुन्छ भन्दाखेरि कुकुर मरेर सार्वजनिक ठाउँमा छ भने पनि उसलाई 1 घन्टाभित्र व्यवस्थापन गर्नु भन्ने अधिकार हुन्छ। हामी त यत्रो एउटा मानव भएर मान्छे मर्दाखेरि कस्तो पीडा हुन्छ, मान्छे मरेको पीडा अर्को हुन्छ, मृत्यु संस्कार कसरी गर्ने भन्ने झन् ठुलो पीडा हुन्छ। त्यसले गर्दा यो खालको एउटा संवेदनशील कुरालाई अस्थायी र स्थायी व्यवस्था गर्ने भनेर राज्यले जुन खालको एउटा सहमति गरेको छ त्यो कार्यान्वयन गरेर नेपालमा रहेका 30 लाख नागरिकहरूको एउटा चाहिँ आस्थाको सम्मान गर्नलाई म सबै राजनीतिक दल, नेपाल सरकार र यहाँहरूको मिडिया मार्फत पनि म अनुरोध गर्छु, यस्ता संवेदनशील कुरोमा नागरिकलाई गुनासो हुने ठाउँ नराखिदिनलाई म अनुरोध गर्छु।
अहिले त्यो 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 के अरे समाधिस्थलको समस्या तपाईँले कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
होइन, समाधि स्थलको समस्या यो तपाईँको भन्दाखेरि धेरै लाजमर्दो स्थिति छ। अब मृत्यु भइसकेपछि त्यसको कहीँ न कहीँ व्यवस्था त गर्नु पर्यो। अब यहाँ काठमाडौँमा के छ भन्नुहुन्छ भन्दा धेरै जिल्लाबाट आएर बसोबास गरेको मानिसहरू हुनुहुन्छ र केही मानिसहरू अलि रुपियाँ पैसा हुनेले सम्बन्धित आफ्नो जिल्लामा गाडी रिजर्भ गर्न सक्नेले लैजानुहुन्छ, नसक्नेले चाहिँ लुकाएर राति त्रिशुलीको किनारमा लगेर त्यहाँ तपाईँको दफन गर्नुपर्छ। त्रिशुलीको किनारमा लाँदा पनि के समस्या भइरहेछ भन्दा पारी माथि डाँडामा बाट देख्ने रे, अब टर्च बाल्नु पऱ्यो नि राति गरेपछि त, अनि माथिदेखि आएर पनि तपाईँको चाहिँ त्यहाँ एक ठाउँ गाडेको निकालेर चाहिँ फेरि अर्को 10 किलोमिटर पर लगेर पनि हामीले गाड्ने त्यस्तो खालको एउटा समस्या भोगिरहेका छौँ। त्यस्ता खालका संवेदनशील कुरोमा, न्यूनतम मानवाधिकारभित्र पर्ने कुरोमा सबैको ध्यान जान जरुरी छ। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैले यस्ता खालका गुनासो गर्ने ठाउँ न्यूनतम कुराहरू हो, यो चाहिँ राज्यले यथाशीघ्र व्यवस्था गरिदिनु पर्दछ।
सहमति
सहमति कार्यान्वयन गराउनु पर्दछ। र म आफै निवेदक भएर मैले मृत्यु संस्कारको विषयमा सर्वोच्च अदालतमा मैले पनि निवेदन गरेका थिएँ। सर्वोच्च अदालतले पनि मृत्यु संस्कार जस्तो संवेदनशील कुरोलाई राज्यले अविलम्ब व्यवस्था गर्न मिलाउन चाहिँ कारण देखाउ आदेश पनि सर्वोच्चले गरेको छ। यो अवस्थामा यो कार्यान्वयन गरेर हाम्रो ठुलो माग पनि होइन। हामीले तपाईँ के भनेको के हो भन्दा एउटा न्यूनतम मानवाधिकारभित्र पर्ने मृत्यु संस्कार गर्दाखेरि एउटा ठाउँ तोक्दै हुन्छ नि। तपाईँको मिडिया मार्फत, म टेलिभिजन मार्फत म के कुरा राज्यलाई भन्न चाहन्छु भने कुनै एउटा एरिया समाधि स्थलको उपत्यकाभित्र छुट्याइदिनु भयो भने अथवा कुनै पनि एउटा प्रदेशमा छुट्याइदिनु भयो भने त्यो प्रदेशको अथवा उपत्यका भयो भने यो उपत्यकामा नेपालमा सबैभन्दा ठुलो महत्त्वपूर्ण पर्यटकीय स्थल हामी बनाउँछौँ। मृत्यु संस्कार भन्ने साथै च्यानघारी होइन, त्यसमा हामी चाहिँ त्यसलाई एउटा चाहिँ तपाईँले अरू देशको चाहिँ मृत्यु संस्कार गर्ने ठाउँ हेर्नुभयो भने मान्छेहरू पिर पर्दा चिन्ता पर्दा त्यहाँ घुम्ने रमाउने त्यस्ता खालका रमणीय स्थल हुन्छ। हामी नेपालकै एउटा सुन्दर पर्यटकीय स्थल बनाउँछौँ। राज्यले यो सहमति कार्यान्वयन गरेर एउटा ठाउँ हामीलाई तोकिदिनु भयो भनेदेखि हामी त्यसलाई च्यानघारीको रूपमा होइन, त्यसलाई त हामी त एउटा सुन्दर एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ क्षेत्रको रूपमा विकास गर्छौँ। सारा नेपालीहरूकै हामी चाहिँ एउटा चाहिँ शोभा बढाउने हामी काम गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको मुख्य अभियान पनि अहिले के हो भन्दाखेरि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान, त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ।
हस्, आजको यस महत्त्वपूर्ण दिनमा मानव मुक्ति, शान्ति, प्रेमको सन्देश प्रवाह गर्ने येशू ख्रिस्टको जन्मदिनको सन्दर्भमा हामीले संवाद गऱ्यौँ। समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धन्यवाद र फेरि पनि शुभकामना।
यहाँलाई पनि धेरै धन्यवाद छ। यो एउटा शुभ अवसरमा यो हाम्रो सन्देश सबै नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा पुर्याउने अवसर दिनुभयो। टेलिभिजन परिवारलाई धन्यवाद छ। फेरि अन्तमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको चाहिँ म हार्दिक प्रार्थना गर्दछु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सीबी गहतराज, राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष। उहाँसँगको यो संवादसँगै एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।